पाउ राख्नुहोस्। बाहिर गएर वायुलाई सम्झनुहोस्, लामो श्वास फेर्नुहोस्, प्राणायाम गर्नुहोस् है। तत्पश्चात बल्ल नुहाइ धुवाइ गर्नुहोस्, शौचादि कर्म सफा सुग्घर हुनुहोस् हो, लघुशङ्का दीर्घशङ्का जाने। तत्पश्चात स्नान गर्ने, स्नान सकेसम्म है। स्नान गरिसके पछाडि के गर्नु त भन्दा अब बल्ल जप गर्न जानु। जप गरेर सकिसकेपछि बल्ल पूजा गर्न, देवताको पूजा। देवताको पूजा गरिसके पछाडि के गर्नु? जप श्रीमान शिवरात्रि दुइटैले गर्नु। देवताको पूजा गर्दा फुर्सद छैन भने भए त दुइटैले पूजा गर्दा धेरै राम्रो, होइन भने जप गर, लौ त नि तिमी काम गर्न जाऊ, यसो रसोईतिर जाऊ, भान्सातिर जाऊ, पकाउन के गर्नु पर्ला भन्ने बुढो चाहिँले पूजा गर्ने। होइन भने बुढीले पूजा गर्न लागेको छैन भने बुढो मेलामा जाने, उतातिर कहाँ के काम गर्नु छ, बारी खन्नु छ कि के गर्नु छ, काम गर्ने हो। पूजा गरेर चन्दन लिएर राख्नु बैठक कोठामा हो, त्यो चन्दन लगाएर बल्ल घरबाट बाहिर निस्कनु। छोराछोरीले विद्यालय जाने बेला त्यही चन्दन लगाएर लौ त नि बाबा चन्दन लगाएर जाऊ, पूजा गरेर चन्दन लगाइदिनु। श्रीमानलाई चन्दन, श्रीमतीलाई चन्दन हो। चन्दन कस्तो लाउने त भन्दा रातो र पहेँलो, रातो र सेतो, त्यस्तो चन्दन लगाए हुन्छ है। अझै राम्रो साधु बन्ने हो, ध्यानी बन्ने हो भने चाहिँ त्यही त्रिपुण्डव लगाएर ऊर्ध्वपुण्डव लाउँदा पनि भयो है त। त्यसो गरौँ। त्यसो गरिसके पछाडि के हुन्छ त भन्दा दिनसम्मको लागि दिन सुरुवाती राम्रो। तत्पश्चात बेलुकी सत्रमा ठ्याक्क त्यो सन्ध्या बिहान जप कति बेला गर्ने? उत्तमा तारको पेता मध्यमा लुप्त तारका अधमा सूर्य सहिता प्रातः सन्ध्या त्रेधा स्मृता। तारा छँदै गरेको जप अति उत्तम फलदायक। अलिअलि तारा छँदै जप गर्नुहोस् भने अति उत्तम। तारा अस्ताइसक्यो, सूर्य उदाएको छैन भने मध्यम, सूर्य उदाइसके पछाडि पनि जप गरेको छैन भने त्यो अधम। सूर्य उदाउनुभन्दा अगाडि मध्यम भए पनि गरौँ, केही नभए पनि अधमसम्म नजाउँ होइन त, त्यति त गरेरलाई नि त हो। ल त्यसै गरौँ। तत्पश्चात सायं सत्रमा फेरि उत्तमा सूर्य सहिता मध्यमा लुप्त तारका अधमा तारको पेता सायं सन्ध्या त्रिधा स्मृता। साँझ सूर्य छँदै खानु, अरे सूर्य छँदै खानु, सूर्य छँदै खाइसके पछाडि होइन भने सूर्य छँदै जप गर्नु, व्रत गर्नु, अर्थात् जप गर्नु क्या, करमाला जप नभए रुद्राक्षमाला जप, त्यो पनि विष्णुमाला नभए तुलसीमाला जप। सूर्य छँदै गरेको जप उत्तम। सूर्य अस्तायो तारा उदाएको छैन भने मध्यम, तारा उदाइसक्यो जप गरेको छैन भने अधम, हुँदै भएन भने तारा उदायो भए पनि गर्नु। सकभर सूर्य छँदै साँझ जप गर्नु। लौ सूर्य अस्ताउन लाए है, अब जप गर्ने बेला भयो भन्नु, जप गर्नु साँझ हो, जप गर्नु, सन्ध्याबत्ती बाल्नु हो, पूजा गर्नु, आरती गर्नु भइहाल्छ, हुन्छ। त्यो गृहस्थ भइसकेपछि त्यत्तिकै फरक पर्दैन। बिहान आधी घन्टा, बेलुका दिनको 1 घन्टा देवतालाई देऊ न त। धरतीमा जन्मेको छ यसैमा टेक्ने हो। यही पञ्च अर्थात् पञ्चमहाभूत हाम्रो शरीरभित्र पनि के छ त भन्दा यो पञ्चतत्त्व छ, यही पञ्चतत्त्वमा रहने हो। त्यसैलाई भए पनि 1 घन्टा त दिनमा चढाउँ, अर्पण गरौँ। त्यसले मन शुद्ध, तन शुद्ध, वचन शुद्ध, कर्म शुद्ध बनाउँछ। आफूले गरेको कर्मलाई सेवा बनाउँछ, आफूले खाने प्रसादलाई अर्थात् खानालाई प्रसाद बनाउँछ, आफूले पिउने पानीलाई जल बनाउँछ, बोल्ने शब्दलाई बाणी बनाउँछ, मधुर बाणी बनाउँछ। त्यसकारणले नभुल्नु सनातन धर्म। हरि हो आत्मा, ज्ञान हामीले पाएको सनातन धर्म हो आत्मा, ज्ञान हामीले पाएको सनातन धर्म।
आत्मा ज्ञान हामीले पाएको सनातन धर्म। हे आत्मा ज्ञान हामीले पाएको सनातन धर्म। हे ज्ञान हामीले पाएको सनातन धर्म।
जय हो।
सनातन धर्म छोडी मन खोली तडपी, सनातन धर्म छोडी मन खोली तडपी, मन बुद्धिको घमण्डले हुन जाला गल्ती, मन बुद्धिको घमण्डले हुन जाला गल्ती। आत्मा ज्ञान हामीले पाएको सनातन धर्म। हे आत्मा ज्ञान हामीले पाएको सनातन धर्म।
कश्यपले प्रहलादको प्राण लिन खोजे, कश्यपले प्रहलादको प्राण लिन खोजे, तर पनि प्रहलादले सत्यलाई नै रोजे, तर पनि प्रहलादले सत्यलाई नै रोजे। आत्मा ज्ञान हामीले पाएको सनातन धर्म, हे आत्मा ज्ञान हामीले पाएको सनातन धर्म। ए हो बुद्ध यस धरतीमा ज्ञानको पंखा हप्के, बुद्ध यस धरतीमा ज्ञानको पंखा हप्के, उनैमाथि दुनियाँको नचाहिँदो धम्के, उनैमाथि दुनियाँको नचाहिँदो धम्के। आत्मा ज्ञान हामीले पाएको सनातन धर्म, हे आत्मा ज्ञान हामीले पाएको सनातन धर्म, हे आत्मा ज्ञान हामीले पाएको सनातन धर्म, हे ज्ञान हामीले पाएको सनातन धर्म, हे ज्ञान हामीले पाएको सनातन धर्म, हे ज्ञान हामीले पाएको सनातन धर्म।
जय बोलो आनन्द कन्द भगवानको, यज्ञ पुरुष भगवानको, आजको आनन्दको।
जय जय हो, जय हो, जय जय हो।
सनातन संस्कार संस्कृति सभ्यता हाम्रो के हो त भन्दा अभिभारा हो। हामीले जीवनमा हामीलाई ऋण लाग्छ क्या? के को ऋण भन्दा धर्मको ऋण, कुलको ऋण, पितृको ऋण, त्यसै गरेर राष्ट्रको ऋण। कुल पितृ धर्म राष्ट्र है, यो ऋण हुन्छ हामीमा। यो ऋणलाई हटाउने कसरी भन्दा यही धर्म गरेर, ध्यान गरेर, कर्म गरेर हटाउने हो। नारायणले भन्नुहुन्छ, ए बाबु धर्म गर्नु, जप गरिसके पछाडि आफूमा भएको नकारात्मकताहरू सकारात्मकतामा आउँछन्। जप गर्नु भनेको ध्यान एकीकृत भएर बस्यो भने के को पिर, सुतिरहेको बेला सपनामा जे देखिन्छ देखिन्छ, मतलबै छैन होइन त। शुद्ध जसरी आफू के हुन्छ त भन्दा मृत्यु सरह आनन्दता प्राप्ति हुन्छ। त्यसै गरेर ध्यानमा पनि आनन्दता प्राप्ति हुनु पर्यो क्या। त्यो चञ्चल मन भइसके पछाडि त हुँदैन नि त। चञ्चल मन भयो भने के हुन्न त भन्दा अहो ध्यान पटक्कै पनि प्राप्ति हुँदैन। ध्यान मनलाई चञ्चल गराउनु भएन। मनलाई स्थिर गराउने कसरी होला फेरि? यता बटारे ओली कथा सुनिरहेछ, म केटाकेटी कहाँ गए, लो विद्यालयबाट आउने बेला भयो कि, लो कति बजे होला कुन्नी, लो आरती गर्न पाए जान हुन्थ्यो, लो त्यो पनि सोचिया छ कि खै पण्डालभरि भरेर बसिया छ होइन त। हो त्यो मनलाई चाहिँ एकीकृत कसरी गर्ने? बाह्य कुरा नसोच्ने, सकभर आफूले सकेसम्म। त्यसमा रसमा डुबिसके पछाडि त थाहा हुन्न नि मैले के बोल्दैछु भन्दा अब के शब्द आउँछ, यो शब्दपछि के आउँछ, यो पछि के आउँछ होला, अब के हुन्छ होला। जब सन्ध्याको गाथा बताइसके पछाडि अब नारायणले गायत्रीको महिमा बताउँदै हुनुहुन्छ। भिन्न पदातु गायत्री ब्रह्महत्या पापनाशिनी उभिन्न पाद गायत्री ब्रह्महत्यां प्रयच्छति। न गायत्री परो मन्त्र भनेको छ। गायत्री मन्त्र जस्तो ठुलो मन्त्र अर्को कुनै पनि मन्त्र छैन। गायत्री मन्त्रको ध्यान गर्नु। छोरी मान्छेले बोल्ने गायत्री छुट्टै हुन्छ, छोरा मान्छेले बोल्ने गायत्री छुट्टै हुन्छ। किन मन्त्र पनि छुट्टा गरा होला नि भन्दा हो नि त, होइन? भन्दा हुने भन्नेले त किन नभन्दा हुन्? त्यो गायत्री छोरी मान्छेलाई छोरी किन भन्दा हुन्, छोरो मान्छेलाई छोरो किन भन्दा हुन्? हामीलाई छोरो भने हुन्थ्यो भने भइहाल्यो नि त्यसो भए त, होइन त? छोरी मान्छेले यस्तो कपडा किन लाउँदा हुन्, छोरो मान्छेले उस्तो कपडा किन लाउँदा हुन् भने जस्तै त्यसो होइन। त्यसलाई त्यही शक्तिले के गर्छ त भन्दा पूर्ण गराउँछ क्या। बुझ्नुभयो? नारीले सिन्दुर लगाउने हो, छोरो मान्छेले चन्दन लगाउने। त्यसर्थ बुझौँ गायत्रीको महिमा। गायत्री जप गरेको छैन भने के गर्नु त भन्दा त्यसको घरको जल पनि पवित्र हुँदैन। हृदयमा त गायत्री त जप हुनु पर्यो नि, दिनमा एकपटक भए पनि छैन, हुनुपर्छ गायत्री जप। गायत्री जप गरेको छैन आफ्ना भक्त त्यो भएको हुनाले पहिले पहिले बाहुनले हाम्रा घर त पानी पनि खान्न भन्थे, फेरि ठुला हुन्छन् तिनै।
गुरुले हाम्रो घर पानी पनि खानुहुन्न भन्छन्। किन भन्दा जसले गायत्री जपेको छ, जो साधक छ, जो ध्यानी छ, जो ज्ञानी छ, जो मेरो जजमान हो उसकोमा मात्रै पानी खान्छु भन्थे। किन भन्दा ज्ञानी भइसके पछाडि उनकोमा पानी नखाएर के को खाने? ब्राह्मण त्यस्तो हुन्छन्। ज्ञानले पारङ्गत भइसके पछाडि अज्ञानी छ, अधर्मी छ भने चाहिँ अधर्मीको के हुन्छ भन्दा अधर्मै फैलिन्छ। कालोलाई समातेपछि कालै हुन्छ है, धैँसोलाई गालामा लगाएपछि धैँसै हुन्छ नि त, कालै हुन्छ। पिठोलाई गालामा लगाए पिठै हुन्छ, हुन्छ हुँदैन? त्यस्तै पापको कर्मको भारी आफू हुनु हुँदैन। पानी न किन नहोस्, वचन न किन नहोस्, सुन्नै हुँदैन। पापीका वचन पनि सुन्नु हुँदैन, पापीको केही पनि गर्नु हुँदैन। अब भन्ने हो जसले पाप गरे हुन्छ त्यसैले धन कमाएर हरिबिजोग छ फेरि अहिले, होइन त? धर्म छोडेर कसले गर्यो खै? धर्मात्मीले धन कमाउने त हाम्रो फल्थ्यो नि सुनै सुनका डल्ला, होइन त? फेरि हामी कहाँ बाँचिन्थ्यो त नि, हामीलाई गोली हानी मान्थे मार्थ्यो होला नि त। त्यो भएको हुनाले धर्मले के गर्छ त भन्दा मान्छेलाई परिवर्तित गर्छ, आफैभित्रबाट सन्तुष्टि प्रदान गर्छ। नहुँदा पनि भइ त गयो नि, यति त छ ठिकै छ, त्यो भाव दिन्छ क्या। आध्यात्म भाव त्यही हो। आध्यात्म भाव सन्तुष्टि भाव शान्ति भाव हो। नीतिले बताएको छ। शान्ति तुल्य तपो नास्ति न सन्तोषात् परम सुखम न तृष्णाया परो व्याधिर न च धर्मदया पर भनेको छ। शान्ति जस्तो ठुलो तपस्या कुनै पनि छैन अर्को। आनन्दले शान्त भएर बस्नु। कहिले कहिले अहिले बानी पर्न थाल्यो कि नयाँ कुनै के भर्जन आए जस्तै, आज मेरो मौन व्रत भन्छन् क्या। मौन व्रत मुखबाट शब्द ननिकालेपछि के हुने भयो? शान्त भइने भयो। त्योभन्दा नि अहिले सिक्नुपर्ने आज मेरो यसो मौन व्रत छ, मोबाइल नचलाउने व्रत छ भन्ने भइहाल्यो नि। एक दिन मोबाइल नचलाएर हप्तामा एक दिन मात्रै नि त्यही प्रयास गर्नु पर्यो लौ, होइन त? हप्तामा झन् 2 दिन, एक दिन जन्मबार, एक दिन शनिबार छन्। दुईवटा बार मोबाइल नचलाउने नि मान्छे सुध्रिन्थ्यो कि खै भन्नु पर्यो लौ छोराछोरीलाई। लौ छोरी यदि सङ्कल्प गर्दै भए, यदि भगवान्सँग बाचा गर्दा छोरी भन्ने मान्ले कि ब्रह्माण्ड उल्टियोस् भने उल्टियोस् आमा, यो मोबाइल नचलाइदिए बस्न सक्दिनँ भन्छ होला। त्यस्तो छ परिस्थिति। अब कसलाई भन्नु, के भन्नु? गायत्री जप गर्नु, गायत्री नजपिसके पछाडि आफू अशुद्ध भइन्छ, शुद्ध कसरी हुन्छ? हो, शुद्ध शान्ति तुल्य तपो नास्ति न सन्तोषात् परम सुखम। सन्तोष जस्तो ठुलो सुख केही पनि होइन। आधा पेट खाए पनि सन्तोष छ भने साह्रै सुख। न तृष्णयाह परोव्याधिर, चाहना जस्तो ठुलो रोग कुनै पनि छैन। आज मैले यति पढेँ, अब यति पढ्न पाए हुन्थ्यो, पढाइ अरूको चाहना। यति कमाए हुन्थ्यो, योभन्दा अलि बढी कमाउन पाए हुन्थ्यो, त्योभन्दा अझै चाहना त्यो पनि। न च धर्म दया पर, दया जस्तो ठुलो धर्म केही पनि छैन। आफूभन्दा गरिब दुखी चिन्तित मान्छेहरूलाई सहयोग गर्नु, मैले कहाँनिर कसको लागि के भलो गर्न सक्छु, कसैको कुभलो नचिताउनु, यो मेरो यो तेरो कहिले पनि नभन्नु, एक आपसमा मिलेर बस्नु, कसैको नराम्रो कुराको बखान कहिले नगर्नु, राम्रा कुरा सबैको सुन्नु हो, राम्रो कुरा सबैको भन्नु, तर नराम्रा कुरा नसुन्नु र नबोल्नु, त्यही हो है। त्यसो गर्नु, त्यो गर्दा राम्रो हुन्छ। धर्म गरौँ, ध्यान गरौँ। ध्यानले के गर्छ त भन्दा शान्ति दिन्छ, यही हो। हो, कहिले कहिले मन अशान्ति हुन्छ, के गर्ने होला गुरु भन्नुहुन्छ होला नि कसैले। मनका कुरा म आफै बुझ्छु, आफै उत्तर दिन्छु है। कहिले कहिले मन अशान्ति हुन्छ, कसरी शान्ति गर्ने होला? आफूभन्दा ठुलोलाई देख्दा मन अशान्ति हुन्छ, सानोलाई देख्दा शान्ति हुन्छ। यति थाहा पाइयो? ल भोलिबाट त्यही गर्नु। हे भगवान्, मलाई त विषय लाग्यो, म त फेल भएँ, ल मेरो त भिजा आएन, ल मेरो त यति पढौँला भनेको पढाइमा फेल भएँ, कमाउँला भनेको अहिले मेरो कमाइ यति भयो, मेरो दाइ मेरो दिदी यति धनी, म यति गरिब। यदि त्यस्तो आफूलाई लाग्छ भने चाहिँ तपाईँभन्दा माथिको मान्छेलाई प्रगति भएको भनी ठानिने, तर त्यसलाई प्रगति भन्नुहुन्न। भौतिक प्रगति मात्र प्रगति होइन, शारीरिक प्रगति मात्र प्रगति होइन है, मानसिक प्रगति हुनु पर्यो क्या मान्छेको। यदि तपाईँलाई भौतिकले पिरलेको छ भने आफूभन्दा गरिब आफूभन्दा दुखी जसलाई लाग्छ हो त्यसलाई गएर भेट्नुहोस्। यदि दिदी कस्तो छ भन्दा ठिकै छ बा, राम्रै छ। कहिले कहिले मनमा विरक्त लाग्यो भने जानुहोस् एकान्तमा। 70 वर्षकी आमाले हातका निला निला नसा देखिन्छन्, बर तै पनि गिट्टी फोडिराखेकै छन्। ए आमा भन्दा हजुर आराम हुनुहुन्छ? ठिकै छ बा, राम्रै छ। साह्रै आपद परेको थियो आमा भन्दा के पर्यो बा? दुई चार पैसा चाहिए? छैन बा, छैन, गिट्टी बिग्या छैन, 500 रुपियाँ जति छ यतिले चलाऊ, बरु तिनले देलिन् नि त।
हो, त्यो करोडौँपतिले अह पटक्कै मर्ला दिँदैन, दुई पैसा दिन्न है। धर्म त अभावमा हुन्छ। त्यो भएर भगवानका भक्तले के भन्नुहुन्छ भन्दा सदा सर्वदा मलाई अभागी बनाउनुहोस्, ऋणी बनाउनुहोस्, गरिब बनाउनुहोस्। यदि गरिब भएँ र दुखी भएँ भने बल्ल तपाईँको नाम पुकार्छु मैले। जब रोग व्याधिले एकदम च्यापेर लिन लाग्यो भने बल्ल भगवान्को नाम आउँछ नि त, नत्र बैसमा कसलाई आए खै, बैसमा भगवान्को नाम न पूजा न के, एक दिन आयो कि खै पूजा गर्नुहोस्। यत्रो पूजा हुने बेलामा है बैसका मान्छे पूजा गर्न आउँछन् त, आउन्नन्। अह यसो कहिले कहिले देखिनलाई, त्यही पनि टिकटक बनाउनलाई, टिको लाएर फोटो खिच्नलाई गए हो। जब आपत पर्छ तब के चाहिन्छ भन्दा सहारा चाहिन्छ। हो, आपत परिसकेपछि भगवान्लाई ढोग्ने गरे हो, सबैले पनि त्यही हो। ऋणैमा बस्नु अर्थात् पिरैमा बस्नु सधैँ सधैँ। आफू के भइयो त भन्दा अभागी भइयो भने त्यस्तै त्यस्तैको सम्मिलित हुन्छ क्या सबै आनन्दले। कुसंस्कारी नबन्नु, अखाद्य नखानु, अपाच्य नबोल्नु, त्यो धनको कमीले केही फरक पर्दैन है। यो ब्रह्माण्डमा कति कीट पतङ्ग कति जन्मिया छन्, कति मरेका छन्, हुर्किया छन्, खान नपाएर कोही मरेको छ खै देख्नु भएको छ? आकाशमा हिँडेको चरुलाई भले के खाने भने के थाहा हुन्छ, कहीँ केही देख्यो भने टुक्रुको त्यही खाइदिन्छ, हिँडिदिन्छ। कुकुर हिँडिराखेको छ ढलो ढलो झन्, वनका मृग गाई बाख्राहरूलाई के थाहा, यहाँ हामीले पालेकालाई दानै दाना मकै खुवाउँदाखेरि बाख्रा मोटाउँदैन खै, वनको मृग ढलो ढलो ओहो कति खाएर घाँसै खाएर पनि मोटाइराखेको छ त खै। आफूले आफूलाई स्वतन्त्र मान्नु, आध्यात्मिकतामा लैजानु, अह बाह्य प्रवृत्तिमा नजोडिनु है। त्यही हो वैकुण्ठ देखाउने भनेको, त्यही हो, सत्कर्मले हो, धर्मले हो। हेरी धर्मले वैकुण्ठको वास गराउँछ, कर्मले हो धर्म।
धर्मले र वैकुण्ठको वास गराउँछ कर्मले, धर्मले र वैकुण्ठको वास गराउँछ कर्म, धर्मले र वैकुण्ठको वास गराउँछ कर्मले। जय हो। हरे धर्मले, हरे धर्मले र तीर्थ गर गर व्रत गर पुण्य कर्म गर। हे धर्मले र वैकुण्ठमा जाने बाटो बल्ल सरासरा। धर्मले र वैकुण्ठको वास गराउँछ कर्मले, धर्मले र वैकुण्ठको वास गराउँछ कर्म। धर्मले र वैकुण्ठको वास गराउँछ कर्मले। हरे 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 धर्मले र वैकुण्ठको वास गराउँछ कर्मले, धर्मले र वैकुण्ठको वास गराउँछ कर्म। धर्मले र वैकुण्ठको वास गराउँछ कर्मले, धर्मले साँच्चै वैकुण्ठको वास गराउँछ कर्मले। जय हो।
जय हो, हरि बोल।
हरे धर्मले र पूजा लगाऊ यज्ञ लगाऊ देऊ गरिबलाई खाना। हरे धर्मले र पुण्य गरे सजिलो हुन्छ वैकुण्ठमा जान। धर्मले र वैकुण्ठको वास गराउँछ कर्मले, धर्मले र वैकुण्ठको वास गराउँछ कर्म। धर्मले र वैकुण्ठको वास गराउँछ कर्म। ओ धर्मले र वैकुण्ठको वास गराउँछ कर्मले, वैकुण्ठको वास गराउँछ कर्मले, वैकुण्ठको वास गराउँछ कर्मले, वैकुण्ठको वास गराउँछ कर्मले, वैकुण्ठको वास गराउँछ कर्मले।
जय बोलो आनन्द भगवानको, यज्ञ पुरुष भगवानको, आजको आनन्दको।
जय जय हो, जय जय हो, जय हो।
त्यसै गरेर भगवानले द्वादश स्कन्धको उपरमा के बताउनु भयो त भन्दा देवी भगवती सरस्वती सावित्रीले बताएको यो आफ्नै आख्यान है, देवीले आफ्नै मुखबाट बताएको दिव्य ज्ञान नारायणले नारदलाई, नारदबाट व्यासजीले, व्यासजीबाट कसले जन्मेजयले त्यही कथा शौनकादि ऋषिहरूलाई सुतजीले बताउनु भएको दिव्य कथा र गाथा। अब दीक्षा विधि, जब मन्त्र साधना त्यसै गरेर गायत्री मन्त्रहरूको आख्यान बताइसके पछाडि दीक्षा विधि। दीक्षा ल्याइयो ल्याइन गुरुहरूबाट, हो कसैले पनि ल्याइएन। दीक्षा मन्त्र गुरु मानिसके पछाडि लिने मन्त्रलाई दीक्षा मन्त्र भनिन्छ। ज्ञानको गुरु छुट्टै, दीक्षाको गुरु छुट्टै हुनुहुन्छ है। दीक्षा मन्त्र लिनु, दीक्षा मन्त्र लिने बेलामा कहिले दिने बेला र लिने बेलामा दुइटैलाई लिनको लागि पनि पहिलाको नाममा गुरु चिन्नु, गुरु कस्तो हो भनेर चिन्नु। यी गुरुलाई मैले ढोगिसके पछाडि मेरो मुक्ति हुन्छ हुँदैन। कहिले पनि गुरुलाई चिन्न पनि 3-4 तरिकाले चिन्नु है। स्वरूपले चिन्न आवश्यक छैन, ज्ञानले चिन्नु। ज्ञानले चिनिसके पछाडि चाहिँ गुरुको कर्मले, कर्म ज्ञान, ज्ञानले चिनेको गुरुले के गरे छोडिदिनुहोस्। यदि पढेका यदि विद्वान गुरु हुन् भन्नु पुग्यो। गुरुको निन्दा कहिले नसुन्नु र नपत्याउनु कहिले पनि। गुरुको अपमान कसैले गरेको छ भने त्यो अपमानलाई नपत्याउनु, त्यसलाई नराम्रो ठान्नु, त्यो राम्रो होइन। अपमान सुन्नु पनि के हुन्छ त भन्दा नराम्रो हो। गुरुको अपमान सुन्न पनि मिल्दैन है।
दीक्षा लिने बेलामा र दिने बेलामा सबैभन्दा पहिला घना त गुरुलाई चिन्नु, गुरु कस्तो हुनुहुन्छ गुरु जान्नु। अब कालो ढुङ्गो देखेको सबै शालिग्राम कहाँबाट हुन्छन् त नि? हुन्नन् नि। पहिले आफूले नचिनेपछि अर्कालाई सोध्नु, कति पढेका हुन् यिनी गुरुले, ध्यान सन्ध्या गर्छन् गर्दैनन्, ध्यान गर्छन् व्रत गर्छन् गर्दैनन्, जप गर्छन् गर्दैनन्, यिनीहरू गुरुलाई ढोगिसकेपछि मेरो मुक्ति हुन्छ हुन्न हो, यिनी कुराहरू बल्ल ध्यान गर्नु। गुण मिल्नु पर्यो नि त। जस्तै गरेर मैले बताउँछु कति राम्रो तरिकाले तपाईँलाई बुझाउँछु, बिम्ब अर्थात् दृष्टान्तबाट। एउटा चुम्बक हुन्छ हुँदैन? चुम्बकलाई एउटा ब्लेड हुन्छ नि, सानो पातलो फलामको टुक्रा, ब्लेड नभए जुन कुनै, त्यो फलामको टुक्रामा धेरै समयसम्म रगड्नुहोस्, रगडेको रगडे गर्नुहोस् धेरै समयसम्म, एकातिरबाट रगड्नुहोस्, फेरि अर्कोतिरबाट रगड्नुहोस्, धेरै समयसम्म रगडिसके पछाडि अब फलाम र चुम्बकलाई छुट्याउनुहोस्। फलाममा जोडिएका चुम्बकका कणहरू र टुक्राहरू सबै पुस्नुहोस्, धुनुहोस्, सफा गर्नुहोस्। अब के गर्छ त भन्दा फलाममा चुम्बकीय गुण सरिसकेको हुन्छ, त्यसले फेरि अर्को फलामलाई समाउँछ क्या। बुझ्नुभयो भएन? गुण सर्यो नि त त्यसमा, हो बुझ्नुभयो? त्यसले फलामलाई पनि फेरि फलामले समात्छ, अहिलेसम्म समातेको छैन। चुम्बकसँगको घर्षण पछाडि त्यसले फेरि के गर्छ? फलामलाई समात्न थाल्छ। त्यसै गरेर तपाईँ पनि आध्यात्मिक जङसँग जोडिनुभयो र आध्यात्म तपाईँसँग घर्षित हुन पुग्यो, अर्थात् तपाईँले आध्यात्म त्यो लागू गर्दै जानुभयो भने तपाईँसँग जोडिने मान्छेलाई पनि आध्यात्मिक बनाउनुहुन्छ। तसर्थ गुरु को हुनु पर्यो त भन्दा गुण मिल्ने आध्यात्मिक गुरु हुनु पर्यो, धार्मिक गुरु हुनु पर्यो, ज्ञानले पूर्ण गुरु हुनु पर्यो, साधना तप योगले। फलाम र फलामलाई रोगडेर फेरि फलामले फलाम छोप्ला भन्नु छैन, छोप्छ, त्यसमा गुण सर्छ फलामबाट फलाममा, उही हो नि त। हो, त्यो भएर गुण गतिलो चाहियो है। मान्छे र मान्छेमा सम्बन्धले गुण सर्छ, ज्ञानको गुण सर्नु पर्यो, अरू गुण त कहाँबाट सर्नु? दुईटा सबै फलामका टुक्राहरू उही हुन्, चुम्बक जता हो सबै चाप्न जान्छन्। तर जुन फलामसँग चुम्बक रगडिएको छ त्यसलाई चुम्बक नभए पनि कुनै प्रभाव छैन। आफ्नो क्षमता र दक्षता जति छ त्यति अनुसार उसले अरू फलामहरूलाई आकर्षण गर्छ। हो, आध्यात्म पनि यही हो। तपाईँसँग भएको आध्यात्मिक जन गुरुसँग भएको त्यो केले त भन्दा आकर्षण हो। गुरुसँग भएको त्यो आकर्षणले तान्दै भक्तलाई तान्दै जाने हो है। त्यो भएको हुनाले गुरु चिन्नु। यसै गरेर दीक्षा दिने बेलामा सुनाएर लिने होइन। त्यो भएको हुनाले मन्त्र पढाउने बेला घन्टी बजाइदिन्छ नि बाहिरबाट, अरूले नसुनोस् भनेर। अब बुढाबुढीलाई मन्त्र सुनाउनु परेको छ, हजुर के भन्न गुरु कान खासै सुन्दिनँ भन्यो भने के भन्ने, कराएर भन्नु पऱ्यो, अर्काले मन्त्र सुने बर्बाद है। हो, फेरि मन्त्र पनि केही हुन्छ, त्यही मन्त्र पढेको मन्त्र छुट्टै हो र सुनाएको मन्त्र छुट्टै हो है। अहिले त गायत्री मन्त्र होस्, जे जे मन्त्र होस्, युट्युबमा हेर्नु, गुगलमा हेर्नु, जहाँ खोज्यो भेटिहाल्छ नि। उहाँ पनि अझ एआईको सिस्टम आइसक्यो सबै जमाना। तर गुरुबाट ल्याउनु फरक हो। एउटा तामाको लोटाबाट पानी खानु र माटाको घैँटोको पानी खानु, आल्मुनियमको भाँडाको पानी खानु, फलामको भाँडाको पानी खानु त फरक हुन्छ, हुन्छ हुँदैन? पानी त त्यति फरक हुन्छ। शब्द ब्रह्म, गुरुको मुखबाट आएको त्यो शब्द ब्रह्म सुन्दा कति फरक होला है। त्यसैले गुरु भन्ने चिनेर मात्रै बनाउनु पर्दछ। हेरे गुरु भन्ने चिनेर मान, फरक पर्ला ईश्वरको विधान। गुरु भन्ने चिनेर मान, फरक पर्ला ईश्वरको विधान।
गुरु भन्ने जानेर मान, फरक पर्ला ईश्वरको विधान। गुरु ज्ञानी जानेर मान, फरक पर्ला ईश्वरको विधान।
गरेर गुरु पनि चिन्नु। साम्प्रदायिक गुरु हुन्छन् एउटा, एउटा दीक्षा गुरु। दीक्षा मन्त्र भनेको के हो त भन्दा दीक्षा भनेको कवच जस्तै हो। त्यो मन्त्र उच्चारण गरियो, मन्त्रको जप हरेक दिन गर्दै गयो भने कवच। कवच भने थाहा छैन? किलक अर्घल कवच है। किलक भने कवच, अर्घल किलक है। कवच भनेको शरीरलाई सुरक्षित राख्नु। कहिले कहिले आर्मीले कुनै कोले यता छातीमा लगा हुन्छ नि ज्याकेट जस्तो, त्यसमा गोली लगाए पनि लाग्दैन भनेर लगाएका हुन् कि है। त्यो भनेको कवच। कवच भनेको शरीरको रक्षा है। अर्घल भनेको आग्लो लगाउनु। आग्लो भन्ने थाहा चाहिँ छैन? चुकुल, खिड्किनी के भन्छन् त्यही हो। हो अर्घल। पहिले गरालो हुन्थ्यो क्या, आग्लो लाउनु पर्थ्यो हो। यस्ता चापी कहाँ हुन्थे, मान्छे चोरै त आउँदैन थिए। ए बाहिर तुलसी मैरानेरी पैसा चढायो, त्यो पैसा लाँदा पाप लाग्छ बाबु, देवताले कान काटिदिन्छन् भन्थे सानोमा पनि। त्यो घरमा चाबी लाउने पनि के हुन्थ्यो, यस्तो परेको गरालो हुन्थ्यो, त्यसैले ढोकाबाट यसरी छिराएर घोर्लको खोल्यो भित्र गयो है। त्यो कसैले अर्का घोट ढोका खोलिदिन्थेन। त्यसलाई अर्घल भनिन्छ। कवच अर्घल। त्यस पछाडि कवच भनेको शरीरलाई सुरक्षित राख्नु, अर्घल भनेको घरलाई सुरक्षित राख्नु, अर्थात् त्यो पनि कसैले खोल्न सक्ला भनेर किलक भनेर खोल्दै नखोल्नु, घर बन्द गर्नु, बुझ्नुभयो? किलै ठोक्नु, किलका त्यही हो। त्यो भएको हुनाले ज्ञानले के गर्छ त भन्दा कवचको स्वरूप धारण गर्छ, हामीलाई पाप कर्मबाट बाह्य बनाउँछ, सत्य कर्ममा प्रेरित गर्छ। त्यही हो धर्मको र दीक्षाको मन्त्रको शक्ति पनि। तन्त्र मन्त्र शक्तिको के हुन्छ त भन्दा लाभ हुन्छ। त्यो भएर तन्त्र मन्त्र र ध्यान तिनटै हाम्रो जीवनमा के छ, अपरिहार्य छ, त्यसलाई लागू गर्नु भन्ने सम्मको आख्यान यस अध्यायबाट प्रमाण गरियो। जय बोलो देवी दुर्गा माता अम्बे भवानीको
जय जय हो। हरि ओम श्री देव्यै महादेव्यै दुर्गा भवानी। हे देवी नारायणी महामाया, दुर्गा देवी भज, दुर्गा देवी भज, दुर्गा देवी भज, ओम दुर्गा देवी भज, भज दुर्गा देवी, भज दुर्गा देवी, भज दुर्गा देवी, भज दुर्गा देवी। दिव्याय दुःख नाशाय चण्डमुण्ड विनाशिने प्रणत क्लेश नाशाय कालिकायै नमो नमः।
ल सबै उठ्न, एउटा भजनमा नाच्ने अनि आरती गर्ने है त। बेलुकी सत्रमा आज छिटैबाट आज बेलुका झाँकी, हाँस्दिन भन्दा पनि हाँस्नुपर्ने झाँकी, रुँदिन भन्दा पनि रुनुपर्ने कथा र शिवजीलाई शरीरभरि आगो लगाएर गरिने ताण्डव नृत्य भरे बेलुका अति दिव्य नृत्य रहनेछ। आउनुहोस् सुन्दर भजन अनि हामी आरतीमा लाग्नेछौँ।
शिव शङ्कर भोलेनाथ झरे बाटैमा, पार्वतीको दर्शन मिल्यो गौरी घाटैमा। शिव शङ्कर भोलानाथ झरे बाटैमा, शिव शङ्कर भोलानाथ झरे बाटैमा, पार्वतीको दर्शन मिल्यो गौरी घाटैमा।
जय हो।
हे पार्वतीको दर्शन मिल्यो गौरी घाटैमा। शिव शङ्कर भोलेनाथ झरे बाटैमा, शिव शङ्कर भोलानाथ झरे बाटैमा, पार्वतीको दर्शन मिल्यो गौरी घाटैमा। अरे पार्वतीको दर्शन मिल्यो गौरी घाटैमा। जय हो। हे शिव शङ्कर भोलेनाथ झरे बाटैमा, शिव शङ्कर भोलेनाथ झरे बाटैमा, पार्वतीको दर्शन मिल्यो गौरी घाटैमा। हे पार्वतीको दर्शन मिल्यो गौरी घाटैमा। शिव शङ्कर भोलानाथ झरे बाटैमा, शिव शङ्कर भोलानाथ झरे बाटैमा, पार्वतीको दर्शन मिल्यो गौरी
पार्वतीको दर्शन
ओम हरि ओम।
ॐ चन्द्रमा मनसो जातचक्षुः सूर्यो अजायत श्रोत्रार्द्वायुः प्राणसम्मुखादग्निरजायत स्थिरो भव विड्वङ्गासुर्भवार्जवन्नः पृथुर्भवः सुखदस्तमग्ने पुरीखवाहणः। ॐ निरञ्जनाय नमः। ॐ ज्वालामालिन्यै नमो नमः।
ओम श्रीदेवी भागवत को आरती गरौँ, देवी भागवत को आरती गरौँ, गौरी माता को शरणमा परौँ, गौरी माता को शरणमा पर। दीप ज्योति बालेर यस्तो दयालु अरूको छ र, यति दयालु अरूको छ र, यस्तो दयालु अरूको छ र। दुर्गा र भगवती माताको रूप, देवी र भगवती माताको रूप, शरण परे जाने छन् दुःख, शरण परे जाने छन् दुःख। दीप ज्योति बालेर यस्तो दयालु अरूको छ र, यस्तो दयालु अरूको छ र, यस्तो दयालु अरूको छ र। अमर ग्रन्थ यो मुक्तिको द्वार, वेदको सारा महिमा पारा। अमर ग्रन्थ यो मुक्तिको द्वार, वेदको सारा महिमा पारा। दुखीलाई पनि शरणमा लिने, दुखीलाई पनि शरणमा लिने। दीप ज्योति बालेर यस्तो कृपालु अरूको छ र, यस्तो दयालु अरूको छ र, यस्तो कृपालु अरूको छ र, यस्तो हृदय दयालु अरूको छ र। हजुर राधे कृष्ण गोविन्द गोपाल राधे माधव, हजुर राधे कृष्ण